दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरू उठान गर्ने गर्छौँ र तिनी विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला देश निर्वाचनतिर होमिएको छ, समानुपातिक छनौट प्रक्रिया टुङ्गिएको छ। अब प्रत्यक्षतर्फको उम्मेदवारीको पनि टुङ्गो बिस्तारै लाग्ला। सबै दलहरू, नयाँ पुराना दलहरू निर्वाचन केन्द्रित भएका छन् र कतिपयले स्वघोषित प्रधानमन्त्री घोषणा गरेर पनि निर्वाचन केन्द्रित भएका छन् भने पुराना दलहरू हायल कायल भएका छन्। अब पुरानाहरू सकिन्छन्, पुरानाहरू बढारिने भए, पुरानाहरूको अस्तित्व समाप्त भयो भने पछाडि ओली देउबा प्रचण्डहरूको निन्द्रा हराम भएको छ। कहाँबाट चुनाव लड्ने, कहाँबाट जित्ने, कति भोट आउने हुन्, कतै जमानत जफत गरिदिने त होइनन् भन्ने तनाव छ। सम्भवतः राति उनीहरू निदाउँदैनन् होला। अब राष्ट्र पुनर्स्थापनाको मुद्दा पनि ओझेलमा पर्यो भन्ने चर्चा राजनीतिक वृत्तमा सुरु भएको छ। बालेन रविहरूले राष्ट्र पुनर्स्थापना चाहेनन्, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मानेर अगाडि बढ्छौँ, सङ्घीयता चाहिन्छ, संविधान ठिक छ, अलि सुधार गर्नुपर्छ भनेर बालेन रविले भने र निर्वाचन केन्द्रित भयो। यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्दैछौँ। दुर्गा प्रसाईको आजको वार्ता पनि अनिश्चित भयो। अब बिहिबार अन्तिम वार्ताका लागि मलाई बोलाएको छन् भनेर दुर्गा प्रसाईले स्ट्याटस लेखे। यी लगायतका विषयमा हामीसँग संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। ओली देउबा प्रचण्डहरू अहिले राति निदाउन छोडे, निन्द्रा हराम भयो भन्ने चर्चा राजनीतिक वृत्तमा हुन थाल्यो, त्यही हो त?
बल्ल थाहा पाए रे 22 गते 23 गते राति नै निन्द्रा भागेको, 24 गते पछाडि त अहिलेसम्म झिपिको आँखा पार्नै पाएको छैन नि।
बेचैन भयो उनीहरू, अहिलेसम्म निदा छैनन्,
निदाउनु त निदायो होला नि, तर यिनीहरूलाई शान्तिको निन्द्रा आइछ त, झन् त बेचैनी छ एउटा।
चैनले निदाएका छैनन्, बेचैनी छ।
दोस्रो तपाईँले प्रसङ्गमा उठाउनुभयो राजावादीहरूको, त्यस्ताको नि कुरा गर्नु
राजावादीहरू सकिए होइन, अब देशमा छैनन् कोही पनि।
के सकियो नि, तिनीहरूको गफै नगर्नु न। तीभन्दा नालायकहरू कोही पनि होइनन् जसले अर्काले राजा ल्याइदिन्छ भनेर आश गर्छ, त्यस्तो राजावादीलाई भन्दैछु मैले। राजावादीहरूले र राजासहित चाहिँ सुन्नु न, होइन म त चैते राजावादी हो,
यीमध्येको तपाईँ पनि एउटा हो नि त। हो, तपाईँ पनि चैते मात्रै।
म राजाले ल्याउँदाखेरि राजासँग पनि एजेन्डा चाहिन्छ भन्ने मान्छे हो। मलाई राजा आएर फरक पर्दैन। राजाको यो देशमा भएको एउटा कल्चर हाम्रो छ, हाम्रो परम्परा छ, हाम्रो सम्पदा छ, हो त्यो छ नि त हाम्रा। हामीलाई कल्चरको लागि मात्रै भने पनि राजाको जरुरी छ, हाम्रो कल्चरै संवर्धन गर्नलाई। जस्तो हाम्रो तरबार साट्ने कार्यक्रम छ, कुमारी रथयात्रा, कोजागत पूर्णिमाको दुर्गाको यात्रा, होइन भोटो जताउने जात्रा, हाम्रो एउटा परम्परा, त्यसको लागि पनि राजाको जरुरी छ देशमा। अर्को विश्वभरि राजा हुँदाखेरि हामीसँग जीवित राजा छन् होइन, त्यो राष्ट्रको एउटा सम्पत्ति हो नि त, गहना हो नि त। एउटा बोल्ने कलाकार त एउटा चलचित्रमा रङ्गमञ्चमा नेगेटिभ क्यारेक्टर भने तपाईँलाई थाहा छ नि, भिलेन अथवा चरित्र अभिनेता भन्छौँ हामी, त्यो त राष्ट्रको गहना हुन्छ, राष्ट्रको गहना होइन। त्यो नभइकन चलचित्रको पटकथाहरूमा मजा आउँदैन नि त। त्यो हास्य व्यङ्ग्यकार पनि राष्ट्रको गहना हुन्छ भने राजा राज्यको गहना बन्दैनन्। त्यसको लागि म त स्वागत गर्छु, तर म राजा लिएर आउनुपर्छ भन्नेहरूले राजासहित लोक कल्याण कसरी गर्ने त्यो एजेन्डा बोकेर जाऊ न, आइ भइहाल्छौ नि।
राजा मात्रै ल्याएर भएन।
एक दोस्रो, राजा त्यसरी ल्याउने हो भनेदेखि तिमीहरूको समूह ठुलो बनाऊ, राजालाई तिमीहरूले आफ्नो स्थानमा राख अनि राज्य सञ्चालन गर, त्यसमा पनि वर्जित गरिया छैन नि। अर्को, सङ्गठित भएर आऊ, एकै दिन 7 लाख आऊ, डाङडुङ पार अस्तिको जेन्जीको जस्तो झेन्जी बनाइदेऊ, राजा राखिदेऊ, केही आपत्ति छैन। फटाहरू, बालनले राजा बोकेन, रविले राजा जोडिदियो, यो खत्तम भयो, अर्काले ल्याइदिन्छ, अर्काले ल्याइदिन्छ, होइन छोडिदिनु, उनीहरूको कुरो हो नि त, रवि र बालनको कुरो हो होइन, उनीहरूले बोकिदिनु पर्छ रे।
अनि दाबी गर्न थाले क्या रवि र बालेनहरूलाई, उनीहरूले राजा बोकेन अनि उनीहरूको स्वतन्त्रता हो।
उनीहरूले कहिले हामी राजावादी राजा चाहियो भनेर सडकमा आइराख्या छोडेर हिँडे भने हो र, आएका हो र? होइन नि। त्यसकारण त्यो लिनु हुँदैन। काङ्ग्रेस र एमाले राजा फर्काइदिन्छन्, राजावादीले आश गर्ने होइन। काङ्ग्रेस र एमाले उनीहरूले आवश्यकताको महसुस गर्यो भने जान्छन् त। अस्ति 26 गते शीतल निवासमा नारदमणि श्री पतञ्जलि नेपाल गयो त महाराज, राज्य टेक ओभर गर्ने अवस्था आउन सक्छ भनेर पुगेको थिएँ त। तिमीहरूको दलसहित निर्णय गरेर आऊ, म आउँछु।
माधव नेपाल पुगेकै हुन् त्यसो भए?
ए 26 गते राति जम्मै निर्मल निवासमा मान्छे त्यत्रो आउजाउ बढ्या होइन घाइघुइ।
होइन, अरू गए म चाहिँ गइनँ भन्नुभएको छ उहाँले, स्पष्ट गरिदिनु भएको छ।
ए त्यो त गफ दिन्छ पैसा लिएर गएर चढाउने मान्छेको दलको तर्फबाट पठाएको ऊ भयो अलि होचो देखिँदैन भनेर के लुसो चिर्न सजिलो हुन्छ भनेर पतञ्जलि पठाएको छोटो मान्छे भएर।
छोटो मान्छे भए।
त्यो छोड्नुहोस् न, त्यो अर्काले ल्याइदिन्छ होइन। उनीहरूलाई काङ्ग्रेस एमालेलाई जरुरत भए लान्छन्, रवि बालेनहरूलाई चाहियो भने मान्छन् होइन। जस्तो मैले भने नि, म चैत लगाएपछि राजावादी,
तपाईँ चाहिँ चैतमा मात्रै किन राजा भयो?
मैले यसो भने, मैले चैत राजावादी भने जहिले नि म बोकेर हिँड्दिनँ नि त राजा। त्यसकारण अलि राजा आउन आउन आँटे पछाडि राजावादी कुरा गर्छ, राजा नआउने भयो भने पछाडि पछाडि हट्छ भन्छन् कि, यस्ता चैतेलाई भन्छन् कि मान्छेले। हो, मैले त्यही भएर चैते भने। म एजेन्डासहित आएर मलाई किन म ढुक्क छु नि त, म चाहे मोनार्की, चाहे डिक्टेटरसिप, चाहे कम्युनिस्ट, चाहे मेरिटोक्रेसी, चाहे डेमोक्रेसी, जेसुकै भए पनि व्यवस्थापक सध्य नभएसम्म त व्यवस्थाले त केही गर्दो रहेछ।
धेरै व्यवस्था हेरियो हामीले होइन,
जम्मै व्यवस्थाबाट प्रगति भएका देश छन्, जम्मै व्यवस्थाले दुर्गति बनाएका देश छन्।
त्यही त नि। बेलायतमा राजा छ, विकास भएकै छ।
राजाहरू सुन्नु न, होइन, जुन देशको राजाले जनताको लागि हितकारी काम गर्दै लिएर गए, उनीहरूले जनतालाई अप्ठ्यारो पारेनन्, त्यो देशमा राजा अझै छन्। जुन देशको राजाले जनतालाई चुस्ने काम गरे, ती राजाहरू त गए खेर। हिजोका दिन राजै चाहिन्छ भनेका दिन पनि होइन, जरासन्धक राजालाई मार्दै दिन जनता खुसी भए, जरासन्धकै छोरालाई राजा बनाइयो होइन, जैनरथको छोरालाई राजा बनाइयो भानिजलाई, जैनरथ मरे पछाडि गान्धारीको छोरालाई के गान्धारीको भदैलाई राजा बनाइयो शकुनी मरे पछाडि होइन। राज्यहरू त्यतिखेर राजा नियुक्ति गर्ने चलन थियो, अहिले शासकीय स्वरूप प्रधानमन्त्री स्तरीय आएको छ, त्यही अनुसार चल्या छ। जबसम्म व्यवस्थापक सही हुँदैन तबसम्म कुनै पनि व्यवस्थाले केही पनि गर्दैन। शासक निरङ्कुश भए पछाडि जनतालाई दरिद्र बनाउँछ। निरङ्कुश शासक जुनसुकै व्यवस्थाको भए पनि गयो। प्रजातान्त्रिक निरङ्कुश भनेको अहिलेको वैधानिक सामन्तवाद हो हाम्रो देशमा भएको। हाम्रो देशमा भएको बहुदलीय व्यवस्था भन्छौँ हामी नि, यो वैधानिक सामन्तवाद हो। किनभने हामी कहाँ शिक्षाबाट शोषण छ, स्वास्थ्यबाट शोषण छ, अनि वित्तीय संस्थामा छ बाट शोषण छ होइन, अनि मूल्य अभिवृद्धि गराएर करको नामबाट जनतालाई शोषण छ, विभिन्न अन्तशुल्क, भ्याट हो, अनि सर्भिस चार्ज, बुढी गण्डकी के के जोडेर जनतासँग त जनताको पैसा त सर्वस्व शोषण गरेको छ नि त। त्यसलाई हामी यी सबै कुराहरूको शोषण भएको हुनाले अनि ठुलालाई कानुन नलाग्ने, सानालाई मान्छेले धाएर नभ्याउने, यो भएको हुनाले यो वैधानिक सामन्तवाद हो, यो प्रजातन्त्र होइन। मेरो भनाइ यो हो, यसकारण म कुनै पनि व्यवस्थाको विरोध गर्दैन। म व्यवस्थाभित्र आउने व्यवस्थापकहरू सही मानेमा चाहियो भन्ने मान्छे हो।
चालकहरूको विरोध होइन,
हो, व्यवस्थापक जसले व्यवस्थापन गर्छ केही फरक पर्दो रहेछ नि त। हामीले लिक्वान्डियाका इतिहास पनि त पढ्यौँ, सुन्यौँ, नाम सुनिरहेका छ अहिले, महाथिरका कुराहरू सुन्यौँ हामीले। कम्युनिजम राष्ट्रहरूमा हामी चिनलाई हेरिरहेका छौँ हामी, डेमोक्रेट राष्ट्रहरूका दक्षिण कोरिया, अमेरिका होइन, युरोपियन कन्ट्रीहरू कतिवटामा छन्, त्यो देखेका छौँ। युरोपभित्रै त्यत्रा राजाहरू छन्, त्यही युरोपभित्र, बेलायततिरै होइन, दुबई, मध्यपूर्वमा त्यस्तै छ।
बेलायतकै कुरा गरौँ। तर नेपालमा पनि जुन व्यवस्था आए पनि नहुने के समस्या भयो भन्नुहोस् त?
सुन्नुहोस् के छन् हो समस्या, वास्तविक खाँचोमा सम्बोधन नगरेर नेपालको व्यवस्थामा चाहिँ भएको समस्या भने एउटै हो, पहिलाको मान्छे खराब निस्क्यो, पहिलाको मान्छे सुरुको मान्छे राम्रो निस्क्यो, उसको हातमा राज्य सत्ता गयो।
के हो?
जस्तो पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे, एकीकरण गर्दै लिएर जाँदाखेरि उनले जोडेका राज्यमा ज्याजती गरेनन्, त्यसकारण उनलाई पुरै देश एकीकरण गर्न सहज भयो।
हो हो।
उनले जोडेको राज्यमै के गरे भए, शोषण गरेर बस्या भएदेखि उनी नुवाकोट जित्थे होलान्, उता गएर लमजुङ जित्थे होलान्, त्यतिमा बसेर त्यो लमजुङका विद्रोहीहरूलाई तल आएर बस्थे दुईटा देशका, अरू देशका होइन, अन्य आफू छिमेकी देशका जनताहरूले विद्रोह गर्लान् भनेर तिनीहरूलाई नियन्त्रण गरेर बस्थे। गोर्खाभन्दा ठुलो हुन्थ्यो राज्य, तर उनले के गर्थे भनेदेखि नुवाकोट जिते, गोर्खा लमजुङ जिते, तर लमजुङ र गोर्खाको सबैको समग्रको जनतालाई एक साथमा लिए होइन, उता पश्चिम गए, 2400 2200 राज्यहरू जितेर आए, यहाँ आए, वरिपरिका राज्यहरू जित्दै गए, नगरकोटहरू यताउति जित्दै लिएर गए, मकवानपुरहरू जित्दै लिएर गए। त्यस पछाडि उनले काठमाडौँ आक्रमण गरे, काठमाडौँ नि एउटा एउटा गरेर लिएर गए। काठमाडौँ आक्रमण गरिसके पछाडि राज्य व्यवस्थै काठमाडौँबाट चलाए। जनतालाई समान रूपले उनले पहिला भूगोल जोडे, त्यहाँ काटमार जम्मै भयो, तर भूगोल जोडेर भूगोलभित्रको जनताको संरक्षण र उनीहरूलाई भूगोलको हाम्रो ठुलो भूगोल बनाउने भनेर जनतालाई पनि साथमा लिए नि त। त्यो भएको हुनाले उनी राम्रा थिए। त्यस पछाडि उनका सन्तानहरू बाउको जोडिया सम्पत्तिबाट के भए? अयासी भए। हाम्रा नेता छोरा जस्तै त भन्ने, विलासी भए नि त, हाम्रा नेता छोरा जस्तै भएका त हुन् नि।
विलासी भए,
त्यो विलासी भइदिएपछि त्यसमा ठाउँ पायो जङ्गबहादुरले। जङ्गबहादुरले लिएर आए पछाडि देशको सीमा बनायो, जग्गा फिर्ता ल्याउने गर्यो, सीमा बढायो। जङ्गबहादुरले गएर योगदान गर्दै लिएर गएको छ। प्रवेश उसको गलत थियो, तर राज्यको त हितकारी काम गरेको थियो। जङ्गे पिल्लर त उसले गाडे हो नि त, आँठो त उसैले लगाएको हो नि त, त्यो दिन आँठोको जरुरत थियो। अनि अर्को कुरो, उसले 3वटा मुलुक त 4वटा मुलुक लिएर आयो, कैलाली कञ्चनपुर यताउति लिएर आयो, सीमा पनि अभिवृद्धि गर्यो। ल्याउँदाखेरि तरिका के थियो मतलब छैन, तर उनका भाइहरूले राजाकी सानदान खाँदै खाँदै गएपछि राणा फाल्न पर्ने अवस्था आयो। राणाहरू तानाशाही हुँदै गए। राणाहरू फालिसके पछाडि काङ्ग्रेस एमाले आउँदाखेरि राणा फाले पछाडि राणा आफै हुन थाले,
राणा फालेर आफू राणा बन्दा
आफै राणा सर हुन थाले। त्यो भए पछाडि अप्ठ्यारो भयो। पञ्चायत आयो, पञ्चायत फालेर पञ्चले गरे जस्तो अहिलेका बहुदलवादीहरूले गरे। अनि अब त्यो पञ्चायत र राजै फालियो, गणतन्त्र आयो। गणतन्त्रको महाराज शेरचण्ड ओली आइन कम्पनी भयो, महाराजै आफू भइदिए।
श्री तीन सम्झियो उनीहरूले।
श्री 3 हो र श्री 5 भन्दा नि डबल 5 आए त यिनीहरू,
डबल भए पञ्चायतमा भन्दा पनि
डबल 5। अनि त्यो भएको हुनाले यिनीहरूको व्यवस्था फाल्नुपर्ने भयो। जेनजीको आन्दोलन त्यसकारण भयो। भनेको हरेक पटक के गरियो भनेदेखि हामीले राणा शासन हटाउँदाखेरि राणाका प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै अनि राणाले दिएका व्यथितिहरूको निवारण गरेको थियो भने सायद पञ्चायत हामीले भोग्नु पर्दैन थियो। पञ्चायतका प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै पञ्चायतका नराम्रा पक्षहरूलाई मात्रै हटाइदिएर यो 50 साल पछाडिको बहुदल आएको भएदेखि अहिले गणतन्त्र भन्ने ठाउँमा हामी रहँदैनथ्यौँ। ल यो जम्मै सके पछाडि राजतन्त्र हुँदाखेरिको मोनार्कीका कमजोरीहरूको अन्त्य गरेर मोनार्कीका राम्रा पक्षहरूलाई हामीले संरक्षण गर्दै अनि त्यस पछाडि गएर बहुदलीय व्यवस्थामा भएका विकृतिहरूको अन्त्य गरेर अनि त्यस पछाडि गएर बहुदलीय व्यवस्थाका राम्रा पक्षहरूलाई एकै ठाउँमा राखेर पञ्चायतले गरेका राम्रा कामहरूलाई त्यसलाई पनि निरन्तरता दिएर एउटा प्याकेज बनाएर अगाडि बढिदिएको थियो भने पञ्चायत मनपर्ने मान्छेलाई पनि उसको धरोहर बाँकी रहिरहेको हुन्थ्यो, ऊ पनि सँगै अघि बढ्थ्यो, होइन? हामी समयलाई रोक्न नसके पनि समय सँगसँगै चल्न सक्थ्यौँ र देशको प्रगति हुन्थ्यो। हेर्नुहोस् है, अहिले पनि हामीले जेनजीका आन्दोलनबाट आए पछाडि हिजोका यो बहुदलीय व्यवस्था 72को संविधानमा भएका, 47मा भएका राम्रा कुराहरूलाई कपी गरौँ, पेस्ट गरौँ,
कायम राखौँ,
कपी गरौँ, पेस्ट गरौँ,
47को पनि लिएर आउँ।
राम्रो पछि जम्मै राखौँ न। हामीलाई राम्रो चाहिए जम्मैलाई भयो भने राम्रो किन फाल्नु पर्यो, होइन?
हो हो
काम लाग्ने भाँडो त बिग्रिया गाडीको पनि पार्ट्स, काम लाग्ने पार्ट्स त घरमा राख्यो भने काम चल्छ त भोलिपालिलाई, कुनै दिन काम लाग्छ नि त्यो।
चाहिन्छ,
टायर नयाँ छन् भनेदेखि थोत्रो गाडीका टायर नयाँ छन् भने टायर फुकालेर अर्को चाहिँ गाडीमा प्रयोग गर्न पाइएन र, होइन?
पाइयो पाइयो,
त्यो हिसाबले हामीले संरक्षण गरेर जाउँ, हिजोको जम्मै लिएर अहिलेका हिजोका व्यथितिहरू के भयो? अख्तियारले बेला काम गरेन, बेला काम गर्ने बनाऊ, अदालतमा पार्टीका मान्छे नियुक्ति भए, होइन?
त्यसलाई बन्द गरौँ
कम्तीमा 10 वर्ष अगाडि दलको सदस्यता लिएको मान्छेले वकालत पेसामा आएको छ भने दलबाट राजीनामा दिएको कम्तीमा 10 वर्ष हुनुपर्ने भनौँ।
दलबाट।
एक दलगत रूपमा दलको पक्षमा नबोलेर कानुनको पक्षमा बोल्दै गरेको, दलको पक्षमा बोलेका अथवा दलको पक्षमा बहस गरेको देखिनु हुँदैन है। एकै दलप्रति लागेर आकर्षित भएको मान्छेले न्यायालयको न्यायाधीश हुन नपाउने भनिदियो भने न्यायाधीश हुने उद्देश्य बोकेका मान्छेले दलको त सदस्यै लिँदैन नि सुरुदेखि नै। दलको पक्षमा लागेर राम्रो लागे पनि दलको पक्षमा लागेर बोल्दै बोल्दैन नि ऊ। यो कुरो यो दलले उठाएको राम्रो छ, यो कुरो यो दलले उठाएको राम्रो छ भनिदिँदै गरे हुन्छ। अनि जनतालाई यसले दलले नराम्रो गरेमा जुनसुकै दलको पनि नराम्रो भनेको छ, नराम्रोलाई राम्रोलाई राम्रो भनेको छ, यो मान्छे निस्वार्थ हो, स्वच्छ हो, त्यसलाई लिएर आउन त अदालतमा न्यायाधीश बनाएर। 10 वर्ष भने के 15 वर्ष वरिष्ठ अधिवक्ता नभइकन न्याय सेवामा प्रवेश गर के न्यायाधीश बनाउन पाइँदैन भन्ने कानुन भएका ठाउँमा 15 वर्ष न्यायाधीश हुँदाखेरि 10 वर्ष अगाडि नै दल छोड्या हुनुपर्छ भनिदियो भने
10 वर्ष अगाडि राजीनामा दिएको हुनु पर्यो, राजीनामा दिएको हुनु पर्यो, दलसँग संलग्न,
10 वर्षदेखि दलको बारेमा नबोलेका मान्छे हुनु पर्यो। दलको सदस्य कम्तीमा 10 वर्ष अगाडिदेखि दलको सदस्य नरहेको
दलको विरोध पनि गरिराखेको हुनु पर्यो।
अनि दलका राम्रा नराम्रा पक्षको बारेमा जुनसुकै दलको पनि राम्रो नराम्रो पक्षको बारेमा खुलेर बोलेको मान्छे हुनुपर्ने भनेर त्यसको क्वालिफिकेसन तोकिदियो भने न्यायालयभित्र स्वच्छ मान्छे आएन होइन।
राजनीति हुँदैन। आयो।
हो, यस्ता विकृतिहरूलाई हटाउँ, त्यो राखौँ। अनि मन्त्री भइसके पछाडि सम्पत्तिको आर्जन गरेको, विभिन्न किसिमका आरोप लगाएको, उसको जीवन स्तरमा अनाधिकृत परिवर्तन भएको, सामान्य परिवर्तन त भइहाल्छ होइन, एबनर्मल डिफरेन्स देखियो भने, अस्वाभाविक उसको जीवन स्तरमा परिवर्तन आयो भने उसमाथि छानबिन गरिदिइहालौँ। त्यो गरिदिने हो भनेदेखि अनि तपाईँ हाम्रो आलो पालो आउँदाखेरि यही व्यवस्थाले राम्रो गरेन र
भनेको तपाईँको निष्कर्ष यदि व्यक्ति ठिक भयो भने हैन यही व्यवस्था पनि ठिक छ।
हो नि। व्यवस्था जुनसुकै अहिले यही व्यवस्था मात्रै भएन, जुनसुकै व्यवस्थामा पनि व्यक्ति ठिक हुनु पर्यो। राजा फर्काउने हो भनेदेखि पनि राजासँगै व्यवस्थापन गर्ने मान्छे त्यो खोज क्या पहिला, जेसुकै भयो त्यो खोज पहिला।
ब्युरोक्रेसी भयो, न्यायालय भयो है।
राजालाई मियो बनाएर राख्न सकिन्छ राज्यमा। मियो भनेको के हो भने नि, दाइँ गर्दाखेरि बिचमा गाडेको खम्बो, जुन खम्बोमा डोरी बाँधेर अनि गोरुलाई बाँधिनेछ, गोरुहरू जम्मै बाँधिन्छ। अनि गोरु घुमाए पछाडि गोरुले कुल्चेर धान झर्छ। दाइँ गर्नलाई चाहिने मियो, मियो भएन भने मियो भए पछाडि त त्यही वरिपरि घुम्छ नि त गोरु, मियोमा बाँधे पछाडि त गोरु त वरिपरि चक्कर लाउँछ। हो, त्यसको लागि हामीलाई मियो चाहियो भनियो। मियो चाहिँदाखेरि पनि दाइँ गर्न गोरु पनि चाहिन्छ। गोरु झ्यापै बस्दिने भयो भने के काम, दाइँ हो
चुडालेर गइदियो भने,
अनि नघुम्ने, थचक्क बस्दिने, एउटा र अर्को जुन थालिदिने, त्यस्तो भयो भने जोडालेर भाग्ने भयो भने त भएन नि त।
कोही चुडालेरै गइदियो भने,
भने पछाडि त्यो दाइँ गर्ने मान्छे पनि हामीले त्यो राखौँ, ल ठिकै छ परालै हो, हिँड्दा चपाएर खाला, त्यसलाई त हामी निन्दा गर्दैनौँ नि त। गोरुले बेलुका खानेकुरो हालेको, दिउँसो खानेकुरो हालेको, आफ्नो पनि गोरु, अर्का पनि किन के भाडामा ल्याएको नि गोरु, भाडामा ल्याएको गोरुले दाइँ गर्दाखेरि पराल खायो भनेर रिसाउँछ त कोही हो? काम गर्दाखेरि उनीहरूले अलिअलि खाइहाल्यो भने पनि जनता रिसाउँदैन थियो कि काम हुन्थ्यो नि त, दाइँ सकिन्थ्यो नि त।
तर अति खाए होइन,
यहाँ त जनता सब बोलाएर लिएर आएर बोलीबाट झिकेर स्वाटै च्वापै खाइदिइहाल्ने हो। त्यो भएको हुनाले यो व्यवस्था हुँदैन। मैले खान थालेँ।
देखिने गरी खान थाले होइन,
अनि हामीले नराम्रा पक्षहरू हटाउँ, राम्रालाई कपी पेस्ट गरौँ, अनि नराम्रा पक्षहरू के के भए, के के कारणले नराम्रो भयो, नराम्रोलाई कसरी समाधान गर्न सकिन्छ, ती उपायहरू एकचोटि छलफल गरौँ, खोजौँ, अनि टक्क राखेर नयाँ बनाउँ। अनि हामीलाई दुःख दिने संविधानको धारा किन चाहिन्छ?
फालिदिउँ त्यो।
हामीलाई चित्त नबुझेको काम हुने ठाउँ किन जोगाउनु पर्यो? होइन, जोगाउनु पर्छ। काम नलाग्ने भने पछाडि त फालिहाल्ने हो त, झटारो हो,
किन राख्ने त्यो?
किन राख्ने त्यो? तपाईँको खुट्टा घाउ छ, काँडो बिजो होइन, काँडोले दुख्या दुखै छ, होइन मेरो आफ्नै खुट्टोको हो, फेरि सियोले अझै खोप्नुपर्छ, नखोपौँ भनौँ भने त काँडाले घोच्या घोचे गर्छ त। काँडै झिकेर फालिदेऊ न, 2 दिन सुतेर आराम गरौँ न, अप्ठ्यारो परे हिँड्नु नहुने भए 3 दिनदेखि त काँडाले घोच्दैन नि त, आनन्दले त हिँड्न पाइन्छ नि त। हो, त्यो खोजौँ भने हो क्या मैले।
भनेको अब निर्वाचन हुने भयो हैन, निर्वाचन हुँदै गर्दा हुँदैन,
हुँदैन, मलाई विश्वास छैन।
तपाईँ कतिखेर हुन्छ भन्नुहुन्छ, कतिखेर
निर्वाचन भयो भने मैले 10% ठाउँ राखेको छ नि त, फेरि यो राजनीतिमा हुँदैन भनेर ग्यारेन्टी गर्नु हुँदैन नि त। निर्वाचन भयो भने डेडिकेटेड पात्रहरूले चुनाव जित्छन्। कसले चुनाव जित्ने भन्ने कुरो हिजैबाट थाहा भइसक्यो, हिजै थाहा भइसक्यो।
हिजै कसले जित्छन् त्यसमा भन्नुहोस्।
त्यो होइन जसले जिताउँदैछ प्रयोग गरेर यो मिसिनरी चुनाव हुँदैछ भने त्यसमा डेडिकेटेड पात्रहरूले जित्छन्। वैदेशिक हस्तक्षेप छ भने को जित्ने भन्ने कुराको जिताउने, कसलाई जिताउनु पर्छ भन्ने कुराको लिस्ट लिएर तँलाई फलाना फलाना टिकट पहिल्यै दिनु भनिसकेको हुन्छ, भइसक्छ त्यो।
अहिले तयार भइसक्यो नि त्यसो भए। तर जनताले भोट नहाल्यो भने, जनताले भोट नहाल्यो भने
उनीहरूको मध्येबाट 70%ले जित्छ। कस्तो कुरो गरे, त्यही भएर भनिँदैन नि त अहिले। भोट गन्दा दिन थाहा हुन्छ त्यो, जनताले त कहाँ थाहा पाउँछ त?
अब तपाईँले भन्नुभयो,
यहाँ सुन्नुहोस् है, जनताले त के थाहा पाउँछ भने नि, दसैँमा चिटिक्क पारेर लिएर गइसके पछाडि थाहा छ नि तपाईँलाई, पसलमा अहिले मासु पसलमा जानुहोस् त, छाला तल्लापट्टि राख्छ, रातो मासु माथिपट्टि राख्छ, मासु नि मासु देखेर किनेर लिएर आएर छालै छाला आइपुग्छ घर।
अब तपाईँले भर्खरै भन्नुभयो, अघि सुरुवातीमा भन्नुभयो पुरानाहरू अहिले निदाउँदैनन्, ओली देउबा प्रचण्डहरू निन्द्रा लाग्दैन उनीहरूलाई, बेचैन भएका छन् भन्नुभयो होइन, विरक्तिएका छन् भन्नुभयो तपाईँले।
उनीहरूको निर्वाचन धेरै, सुन्नु सुन्नु, शेरचन्द्र ओलीको धेरैवटा निर्वाचन क्षेत्रहरू नयाँले कब्जा गर्नेछन्, यो ग्यारेन्टी।
सन्नाटा छाएको छ, सुन्नुहोस् न। सन्नाटा छायो उनीहरूमा, सन्नाटा छायो भन्दै गर्दा तर आज ओलीले भने हामी निर्वाचनको तयारीमा छौँ, तर कोही मान्छे अहिले प्रधानमन्त्री घोषणा गरेर हिँडिसके भनेर ओलीले भने। अर्को प्रचण्डले भने, प्रचण्डले के भने थाहा छ तपाईँलाई?
ऊ आफै हिँडेको थियो त।
प्रचण्डले के भन्यो भने केही मान्छेहरूलाई फेसबुकमा अलिअलि कमेन्ट आएका भरमा देशै कब्जा गरिसक्यौँ कि भन्ने लागेको छ, खुब चुरीफुरी भएको छ भनेर भने।
हो, यी दुइटैका अभिव्यक्तिहरू छन् नि, सुन्नु न,
बिना योगदानका, बिना विचारका, बिना सिद्धान्तका भन्थे प्रचण्डले।
सुन्नु सुन्नु, जम्मै भएको लफडङ्गले 10वटा सिट देखायो न त माओवादीका पुराना,
10वटा नि जित्दैन प्रचण्ड।
कहाँबाट म हिसाब देखाइदिन्छु।
भन्नुहोस् त, त्यत्रो 16वटा पार्टी जितेर 16 सिट त आउला नि हो त सर, 17 पार्टी मिलेर 17 सिट आउँदैन भने।
माओवादीले ल्याएको भोट कति सुन, 17, 17, 17.5 अझ झुट्यो। पहिला अहिले दिन दुईवटा पार्टी एउटै भएको, अनिखेर आएको श्रीमान श्रीमती एक भए पछाडि फेरि जोडिया 17.5 पुग्यो, 3को एभरेज।
17.5 त आउने भयो, 17 त आउने भयो नि ल।
अब सुन्नु, 17.5 पाउनुहोस्, या सुन्नुहोस्, 17जना आउँदाखेरि 17 पार्टीका, अनि माओवादीका चाहिँ कति हद्दो गर्दा 20 पुग्छ।
होइन, अरू पार्टीका त त्यहाँ जोडिएका सबै पार्टीको सिट आउँदैन नि त, त्यो कम जनसङ्ख्या भए कम।
कस्तो कुरो गरे समानुपातिकमा अहिले जोडिया दलको मान्छेले टप 20मा आफ्नो मान्छे राख्दैन, एकजना पर्नु पर्दैन, एकजना पतञ्जलीको मान्छे 25 नम्बरमा राखेर मान्छ पतञ्जलीले,
मानेन,
नागराजले 25 नम्बरभन्दा पछाडि उसको मान्छे राखेर मान्छ, भीमरावले मान्छ, अनि सुरुका 20जना चाहिँ धुन्नुका मात्रै मान्छे राख्न पाइन्छ।
मान्दैन, मान्दैनन्।
11 लाख भोट आउँछ, 13जना सांसद आउँछ भागा, 17वटा पार्टी छन्, कसरी? अनि माओवादीको भागा कति? 3टा
3टा सिट मात्र जित्छ त्यसो भए।
है, 3टा होइन, 11 लाख भोट छ भनेर उल्टो घाटा, उसलाई घाटा।
अनि टोटल्ली कति सिट जित्छ मात्र भन्नुहोस् क्या तपाईँ।
हेर्नुहोस् है, पतञ्जलीलाई त्यो के हो, हाम्रो धुन्नुलाई घाटा हो त्यो। अर्को अप्रत्यक्षतर्फ जित्ने कसले? माओवादीहरूकोबाट। भीमरावले जित्यो भने थपियाबाट। समग्रमा नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको सिट होला 20। अब धनबहादुरले जित्यो भने पतञ्जली समूह, भीमरावले जिते भीमराव समूह, 11 नम्बर डिब्बा होइन, डिब्बा नम्बर 11 होइन।
हो,
अब रेशम चौधरीले जिते डिब्बा नम्बर 17 होइन, डिब्बा नम्बर 17 रेलको हो भन्नु। अब यो भनिसके पछाडि अब यिनीहरूको भोट भनौँ, नाउपाको भोट कति? 3 लाख 4 लाख हो।
समथिङ।
झगडा गर्दाखेरि 1.5 लाखमा झरिसकेको छ। अब सबै पतञ्जलीमा पुग्छ, बाँकी रह्यो 50वटा 60 हजार भोट जाला त्यहाँ। पतञ्जलीको भोट कति? झन्डै 3 लाख। उता जाँदाखेरि कति गए? 60-70 हजार, 1 लाख, त्यति होइन 2 लाख, 12 2 14 लाख। भीमरावलको, ल भीमरावलको कारणले गर्दाखेरि पश्चिममा व्यापक राम्रो होला, 1.5-2 लाख थपियो थपियो, 1.5-2 लाख, 16 लाख चाहन्छन् भयो हो। अरू गाना गुडुङ जम्मै जोडे पनि 17 लाखभन्दा पुग्दैन। 17 लाख मध्ये होइन, 17 लाख मध्ये माओवादीको मुसेदाई निस्केर हिँड्दा, सुदन किराँतीहरू निस्किँदै जाँदा,
जनार्दनहरू।
जनार्दनहरू मुसेदाई भने तिनै हुन् होइन, तिनीहरू निस्केर जाँदाखेरि तिनले त्यहाँबाट घटाए। अब त्यहाँबाट घट्यो। अर्को जेनजीले कति घुमायो होला, घरा डढ्या पैसाले कति अप्ठ्यारो पर्या होला, त्यो गरे पछाडि फेरि फर्केर 11 लाख भयो। माओवादीबाट घट्ने भोटले 11 लाखले पाउने 12वटा सांसद, 17वटा पार्टी टप 20मा, अनि माओवादीका भागा कति? 2 देखि 4, दुईटा हो। अब प्रत्यक्षतर्फ जित्ने कसले? हाम्रो जन्डिसेले होइन, जन्डिसे छ नि पहिले भएको वर्षमान 24 क्यारेट
उनले जित्छन्।
होइन, पहिलाको मतअनुसार हेर्ने अनुमानित। अब समानुपातिक र निर्वाचित सांसद दुवैमा जित्ने गरी मत ल्याएका ठाउँ भनेर हिसाब गरेँ मैले। 18वटा मध्येमा 14वटामा उनीहरूले जितेको मतमा नेपाली काङ्ग्रेसको समानुपातिक मत ठ्याक्कै र माओवादीको समानुपातिक मत आधा छ, आधा। जस्तो 20,000 छ शङ्कर पौडेलकोमा रेखा शर्मा उठेका ठाउँमा नेपाली काङ्ग्रेसको, माओवादीको 17 छ, अनि रेखा शर्माले जिते 193ले। राजनकोमा त्यस्तै छ, सुबोधकोमा त्यस्तै छ। 14वटामा त्यस्तो छ हालत, आधीभन्दा कम छ। भनेपछि प्रत्यक्ष जित्ने भने त्यही मुसेले जित्या, मुसेले छोडिगयो, सुदन किराँती होइन। अब जन्डिसी एउटा छ वर्षमा 24 क्यारेट, अब 24 क्यारेटले एउटा जित्यो भने एउटा दुइटा, अरू झुकिए ल चारैवटा भने छवटा, अरू झुकिए मात्रै जित्ने हो।
प्रचण्ड जित्दैनन् भने
अब 3-4वटा त्यताबाट आउने, 3-4वटा त 10-11वटा, अनि जोड्दा 10-11वटा हुन्छ।
प्रचण्ड पनि
अनि 17 दलका 21 सिट भए पछाडि माओवादीको भागा चाहिँ 3 भन्दा माथि 5 कसरी पुग्छ?
भनेको तत्कालीन माओवादीलाई हेर्ने हो भने उसले 3 सिटभन्दा बढी जित्दैन, जम्मा 3 सिट।
गयो त सकिगयो नि त्यो। अनि होइन लेस देन 10 सिङ्गल डिजिटमा झऱ्यो। अब जिते पनि इज्जत आएन, 17वटा मिलेर बल्ल एउटा जितो, लाजको मर्दो त्यो गयो सक्यो। त्यसको बारेमा छलफलै नगरौँ। अर्को तपाईँले भन्नुभयो गिरिबन्धु ओलीको, गिरिबन्धुले उसले 74 चाहिँ भावी प्रधानमन्त्री भनेर चुनावमा गएको होइन, त्यो त त्यत्रो राजनीति गरे पछाडि भन्न पाएको थियो। अहिले नयाँ भन्ने मान्छे उत्साहका साथ निक्लिया छन् होइन। अहिलेको वर्तमान मेयर उसको कार्यकाल 5 वर्ष कार्यकाल पनि पुरा सिद्धिया छैन। भावी प्रधानमन्त्रीको रूपमा जनताको अगाडि पेश गर्दा आम जनतामा हाई हाई छ। अनि त्यो हाई हाई देख्दाखेरि बालेन एउटा के महानगरको मेयरलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा एउटा नयाँ दल जाँदैछ।
महानगरको
त्यो जाँदै गर्दाखेरि पेट पोल्छ र जवाफ दिन पर्ने अवस्था आउँछ गिरिबन्धुलाई भन्यो भनेदेखि कति चाहिँ आत्तिया होला। हिजो कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री तोकेर काङ्ग्रेस गएको होइन चुनावमा, गिरिबन्धुलाई 74 सालमा तोकेर गएको होइन। जान्छ नयाँले तोको, नयाँमा पुरानो छैन, नयाँ तोको, के फरक पर्यो? जनताले बालेनले पनि चुनाव जित्नु पर्यो, बालेन लागेको पार्टी रासोपाको बहुमत आउनु पर्यो, अनि प्रधानमन्त्रीमा संसदीय दलको नेता उसलाई बनाउँछन् र बनाए के अर्थ? बनाए प्रधानमन्त्री खायो भनेर यिनले रिस गरेर पाइन्छ? पाइन्छ? झुकिएर कान्छो छोरा नाम नारायण राख्नाले अजामेलले मर्ने बेला छोरो बोलाउँदाखेरि स्वर्ग गयो वैकुण्ठ गयो भने बालेन प्रधानमन्त्री पदमा जाँदा के भयो त?
प्रधानमन्त्री बन्छन् भन्ने लाग्छ तपाईँलाई?
भाग्य भने कस्तो कुरो लाग्छ?
विश्वास छ?
बीपी कति थिए, कतरा थिए बीपी प्रधानमन्त्री हुँदाखेरिको?
बालेन
कौन चाहिँ ठुलो कुरो हो त्यो? यो ठुलो कुरो होइन क्या यो।
बीपीलाई के अरे बीपी र बालेन तुलना गर्न मिल्छ?
त्यो परेन, सम्हालिदियो। त्यो बेला बीपी जतिको चाहिन्थ्यो अहिले त्यस्तो चाहिँदैन नि त। यो त शेरचन्द ओलीले गरे त हो नि। यो बालेन प्रधानमन्त्री हुने योग्यता पुऱ्याइदिएको कसले?
शेरचन्द ओलीले
शेरचन्द ओलीले होइन। 16 सालमा कृष्णप्रसाद भट्टराई कत्रा थियो त? कत्रो थियो उमेर? उमेर कत्रो थियो 16 सालमा? सभामुख होइन। 64 सालमा पनि 74 वर्ष उमेरमा मर्या हुनु उनी। 16 सालमा कति वर्ष थिए ती?
भनेको 74मा आएर
64 सालमा 74 वर्षको उमेरमा मरे उनी। 65 66 सालमा आएर, 66 सालमा आएर 74 वर्षको उमेरमा मरे उनी।
64मा 74 भने पछाडि
भने पछाडि त्यो 87 88 सालतिर जन्मिएर छन् होइन। 16 साल भने पछाडि 16 12 कति 28 होइन, 27 28 जेएनजी हो क्या सभामुख, 16 सालको सभामुख जेएनजी हो, अहिलेको जेएनजी हो। अनि जेएनजी त कटिसक्यो त बालेन, कस्तो कुरो गरे, हिसाब गरेर हुन्छ।
भनेपछि अब बालेन प्रधानमन्त्री बन्ने पक्का
अनि अर्को कुरो, क्वालिफाइड हुँदै जानलाई यिनीहरूले राम्रो गर्दै गरे भए पो मान्छेले सङ्घर्ष गर्दै गर्दै पालो कुर्नु पर्थ्यो। यी जम्मै फाल्न पर्ने भए पछाडि, भुराले फाल्न पर्ने भए पछाडि ठुलो आउँछ त।
होइन? एमाले कति सिट जित्छ ठ्याक्कै भन्नुहोस् त। आज काङ्ग्रेसले कति जित्छ, रासोपाले कति जित्छ ठ्याक्कै भन्नुहोस् त।
त्यो त त्यस्ता यस्ता क्वेसन चाहिँ मलाई नसोध्नुहोस्। मैले स्थिति भनिदिएको।
तपाईँको अनुमान हुन्छ अलिकति।
काङ्ग्रेस एमाले दुइटै छुट्टा छुट्टै लिएर गयो भने 60-70 सिट जित्छन् दुइटाले गरेर, छुट्टा छुट्टै लड्यो भने।
छुट्टा छुट्टै।
एकै ठाउँ लड्यो भने 50 कटाउँदैनन्,
50 पनि दुई झन् एक भयो भने
गाउँ 50 झर्छ कि।
झन् कम हुन्छ।
त्यही हो कारण।
कारण
यिनीहरू मिलेर आयो भनेदेखि चोरहरू खानलाई मिलेर आयो भन्छन्, जनताले फेरि भोट हाल्दैनन्।
जनताले
अनि त्यस पछाडि गएर आधी सिट काङ्ग्रेसले पहिल्यै छोड्छ, आधी सिट एमाले पहिल्यै छोड्छ, आधीमा त उपस्थिति हुँदैन नि त काङ्ग्रेस एमालेको सिटबाट गर्नु।
होइन, सिट बाँडफाँड गरेर गठबन्धन गर्ने लगभग सहमति भइसक्यो भन्छ।
अनि काङ्ग्रेसको ठाउँमा यहाँदेखि एमाले उठेको ठाउँमा एमालेको निर्वाचन क्षेत्रमा भएको काठमाडौँको काङ्ग्रेस एमालेलाई भोट हाल्न जाँदैन यो बेला। एमालेको ठाउँमा भएको टिकट पाएको ठाउँमा होइन काङ्ग्रेसको मान्छे जाँदैन, काङ्ग्रेसले टिकट पाएको ठाउँमा एमालेको मान्छे धाएर गएर काङ्ग्रेसलाई भोट हाल्न जाँदैन। सामान्य कार्यकर्ता त्यतिकै भोट भएन, घटो घटो, त्यसरी घट्छ एक। दोस्रो, मत हस्तान्तरण हुँदैन। तेस्रो, यिनीहरूले यी डाका हुन् भन्ने जम्मै जनतालाई थाहा छ, डाकाहरू मिलेर खाना आएका भने पछाडि त्यसले दिँदैन। कार्यकर्तामा नैराश्यता आउँछ। एक्ला एक्लै गयो भने होइन अहिलेसम्म भत्किया के त्यो बाँकी रहेको अझै पनि धुकधुकी बाँकी रहेकाहरूले हल्ला खेल्छन्।
होइन, आज बादल थापाले भनिसके, नेकपा एमालेका नेता बादल थापाले बराबर सिट बाँडफाँड गरेर जान सकिन्छ, अहिलेको आवश्यकता भनेको तालमेल गरेर जाने हो, मुलुकलाई बचाउन भनिसके आज। हेर्नुहोस् त।
त्यो त धुन्धकारले 17वटा दल जोडिसक्यो, अब रवि लामिछानेको पालो होइन। अब यो 6 गते नोमिनेसन हुँदा दिन्जेलसम्म यो रवि लामिछानेहरूको टिममा पनि कतिवटा जोडिन्छन् भन्ने कुरा हामीलाई थाहा नि त, आउँछ नि त। अब त्यहाँ पनि त आकर्षण बढाएको छ नि त।
पुराना दलहरू पनि आउँछन्।
पुराना दलको त तेस्रो नेता आउँछ, टिकट राख्नुपर्छ खाली,
तेस्रो तपाईँलाई कसले दियो सूचना?
नाम मात्रै राख्ने।
कसले दियो सूचना भन्नुहोस् तपाईँ?
कसले दिया सूचना? काङ्ग्रेस एमा
त्यत्रो पार्टी छोडेर आउँछन् र, त्यत्रो पार्टी छोडेर।
के को पार्टी भात खान हिँडे, यतातिर भोज पाकेको छैन भने पछाडि पल्ला छिर्ने, दुइटैको निम्ता छ, निम्ता दुईतिर भएर छिर्न पाइन्।
फाला फाल्छ होइन अहिले सांसदका पदहरू।
कस्तो कुरो गरे, काङ्ग्रेसले टिकट बाँड्न थालो, टिकट दिएन। शम्भु श्रेष्ठ कालीमाटीबाट टिकट दिएन, तुफान आएर पेरिडाँडा आएर धुन्धकारीसँग सहयोग गरेर आएर ख्वात्तै लिएर गएर सर्लाहीबाट चुनाव जितेर आएको। पछिल्लो पटक काङ्ग्रेसबाट आएको मान्छेलाई नदिने भनेर भने, नदिने भने पछाडि काङ्ग्रेसले टिकट दियो, उसले चुनाव जिते।
होइन, अहिले टिकट पनि फाला फाल्छ क्या सबै पार्टीमा। कतिपय पार्टीमा त चुनाव उठ्ने मान्छे पाएका छैनन् नि त।
काङ्ग्रेस एमालेको टिकट बिक्री वितरण बन्द,
बन्द हो
अहिलेलाई बोनस। यसपालि काङ्ग्रेस एमाले टिकट, एमालेको त दलगत भ्रष्टाचार छ, पहिला पनि आफ्नो मान्छेलाई दिने हो, पैसा सहित दिन्थ्यो होइन, एमालेकोमा त्यो बाँकी छ।
फ्रीमा। काङ्ग्रेसमा सकियो तपाईँ
नेपाली काङ्ग्रेसले अहिले पटक बोनस टिकट बाँड्दैछ
फ्रीमा।
फ्रीमा, पहिला किन्नु पर्थ्यो, अहिले फ्रीमा पाउने हो बोनस।
पहिला किन्नु पर्थ्यो काङ्ग्रेसको टिकट।
अनि के अनि शेरबहादुर गारा कसरी पैसा डढो त नकिने भए
अनि तपाईँलाई कसरी थाहा भयो क्या किन्यो भनेर? तपाईँलाई सूचना कहाँबाट आउँछ क्या यस्तो यस्तो सूचना कसले दिन्छ के
कसले? ल ऊ म भन्दिनँ, त्यो फिर्ता लिएँ मैले। नेपाली काङ्ग्रेसले बेचेको चाहिँ हो,
टिकट?
किन्नेले किने मैले फिर्ता लिएँ, तर नेपाली काङ्ग्रेसले चाहिँ बेचेकै हो क्या।
अब त्यो देउबा घरमा जल्या पैसा सबै टिकट बेचेकै हो भन्न मिलेन नि त।
टिकट बेचेको, शरणार्थी बेचेको, शरणार्थी बेचेको, आयोजना बेचेको, इमान बेचेको, राजदूत बेचेको, राजनैतिक नियुक्तिका पदहरू बेचेको, त्यो पैसाहरू जम्मै सङ्कलन भएर खर्च गर्ने ठाउँ नभएर खाल्लो खनेर राखेको, आगोको कारणले गर्दाखेरि त्यो पैसा राष्ट्रिय ढुकुटीमा गएको।
भ्रष्टाचार गरेको होला, सहयोग गरेको होला कसैले। त्यसो भए आज तपाईँले यहाँ सूचना गर्नुभयो कि अब काङ्ग्रेसमा यो पटक चाहिँ फ्रीमा टिकट वितरण हुँदैछ बोनसमा, होइन?
बोनस बोनस फ्रीमा नभन्नु, अहिले वर्ष बोनस दिइँदैछ।
तपाईँको सूचना हो, फेरि यो पछि हुँदैन?
यो बिचमा आएको हुनाले, बिचमा आएको यो मध्यावधिको रूपमा आयो नि त, बिक्री हुन्थ्यो, 83मै भएको हुनाले विशेष परिस्थितिको विशेष बोनस स्वरूपको फ्री अफ टिकट नेपाली काङ्ग्रेसको अहिले।
फेरि 84मै भएको भए त सम्भावना थियो। सूचना तपाईँले सूचना गरिदिनु भयो होइन?
म हुने कुरै त्यही हो नि।
अनि
टिकट जसले पाउँदैन त्यसलाई राष्ट्रपाले टिकट दियो भने उही उठ्छ, उही सोडियम क्या सोडियम पाराले उठ्छ क्या, सोडियम पारा
अब तपाईँ अहिले रासोपालाई तपाईँले नि अहिले रासोपाको समर्थन गरिराख्नु भएको छ हो, घन्टीमा भोट हाल्छु पनि भनिसक्नु भयो
भयो। रासोपाको सपोर्ट गरे होइन, गाउँलेलाई घन्टीमा भोट हाल भने मैले।
हो। घन्टीमा भोट हाल भने तपाईँले भोट हाल भने पार्टी घन्टी पार्टीका नै अहिले समानुपातिकको पनि किन्दा रहेछन् हेर्नु त टिकट, त्यो 50,000 बुझाउँदा रहेछन् हेर्नु त।
उनीहरूको 50,000 त्यो छोडिदिनु न, मलाई त्योसँग मतलब छैन भने उसको लागि म भोलि पर्सि गाली गरौँला, के गर्नुपर्छ?
अब प्रत्यक्षको कसरी कति तिर्नु पर्छ?
अहिले मलाई शेरचन्द ओली सक्न दिनु न पहिला।
अहिले प्रचण्ड शेरचन्द ओली सक्ने लाइनमा हो तपाईँ।
यिनीहरू जन्मे त तिनका कर्तुतले हो नि त, पहिला त्यसको जडै सिद्ध्याउ न पहिला।
अनि नयाँहरूलाई जे पनि गर्न दिने त, अनि नयाँहरूलाई पुराना खत्तम भयो भन्दैन,
त्यो छोडिदिनु न, कस्तो कुरा गर्नुहुन्छ भने तपाईँ।
जे पनि गर्न दिने टिकट समानुपातिकको टिकटको लागि 50,000 दिनुपर्ने।
अहिले महिना कुन पुस हो, यो बेला राति दिउँसो त घाम लाग्छ, राति सुत्नु गएको बास पाइएन, बास पाइएन भने गर्ने के?
पुस।
सबैभन्दा बुद्धिमत्ता कार्यक्रम भनेको परालको कुन्युमा गएर घुस्रिने होइन?
तपाईँ सिपालु हुनुहुन्छ क्या फेरि गर्दिनँ।
यति बेला परालको कुन्युमा घुस्रिनु पर्छ पर्दैन?
हो पर्यो।
बाहिर बस्यो त शीतले कक्राइहाल्छ नि। त्यसकारण अब बास पाइएन, शेरचन्द ओलीलाई फाल्न पर्ने छ। बास नपाएको हुनाले भोलि बिहानसम्मलाई रात काट्न पर्ने भएको हुनाले रात काटन्जेल परालको कुन्युमा बस्ने। पराल सिरडाना भने होइन मैले, परालको कुन्युमा किन?
परालको कुन्नीमा
अनि रासोपालाई भोट घन्टामा हाल भन्ने
भनेको जसरी पनि सक्नुपर्छ भन्ने तपाईँको स्पष्ट म्यान्डेट होइन।
हो एकदम।
पुरानाहरू ओली देउबा प्रचण्डहरू सकिनुपर्छ।
यिनीहरू किन नसुध्रिया त? अस्ति पार्टी रिफर्म गर्नु पर्दैन? यिनीहरू पार्टीका संरक्षक बन्या भए हुँदैन थियो? जनतामा नयाँ सन्देश दिनु पर्दैन? जबरजस्ती फेरि पनि आफैले जित्ने खड्गे, अनि अहिले कार्यवाहक अर्कालाई दिने, नाम मात्र राख्ने,
अब नेताहरूले जिताइदिए त ऊ पनि के गर्नु बिचरा भन्नु त, उनको के दोष त भन्नुहोस् त। अब ओलीको क्या, अब कार्यकर्ताले जिताइदियो फेरि।
कसको जिताइदिए? कार्यकर्तालाई थिचाइदिए नि, जिताएको कि थिचाएको?
थिचाको
थिचाएको
ओलीले
जिताएको भएदेखि त यसरी कराउनै पर्दैन थियो नि, थिचाएको।
भनेको धम्क्याए होइन फेरि एकचोटि नराम्रो।
जितिसके पछाडि जितेर पनि शान्ति नआएको, अहिले चुनाव जितेर पनि शान्ति नभएको पोस्ट भनेको खड्गप्रसाद गिरीको अहिलेको अध्यक्ष।
शान्ति छैनन्
गएर शान्त हुनु।
किन?
अब पर्सि 15वटा प्रत्यक्ष, 15वटा प्रत्यक्ष, 17वटा आफ्नो भागा भयो भने नैतिकताको आधारमा, नैतिकता त छैन, नभए पनि अब बाँकी रहेकाले तैँले गर्दा भने पछाडि त्यो दिन अँध्यारो मुख लाउनु पर्ने बेला त के गर्ने?
खुसी छन् ओली त फेरि।
त्यो बेला त गाली गर्छन् फेरि, हामीले फालौँ भने त थियो नि, तिमीहरूले नफालेर नि भनेर बैठकमा भन्लान्।
तपाईँले नि हो।
त्यो सुन्ना गाह्राले अनि त्यही भएर त्यसको ब्याट्री डाउन भएको, डाउन के चिम होइन, धिपधिपे चिम बल्या हो नि त अनुहारमा।
तपाईँले राजनीतिमा राम्रो विश्लेषण गर्ने एउटा राजनीतिक विश्लेषकका रूपमा लिइन्छ होइन बजारमा। जस्तो नि अहिले रासोपाको समानुपातिकको सूची तपाईँले हेरिसक्नुभयो होला, तपाईँ अध्ययन गर्नुहुन्छ होइन?
दुई चारजनाको छ। मलाई अहिले त्यसको बारेमा म 1 घन्टाको टिप्पणी गर्छु।
हेर्नुहोस् त।
आज मलाई अलिकति समय कम छ होइन। हिजोको दिन पोथी छान्ने पोथी सभासद छान्ने कार्यक्रम भनेको छु, भाले छान्ने दिन पर्सि त्यो 6 गते।
तर रासोपाले सेलिब्रेटी छान्यो क्या, कलाकार छान्यो।
त्यो त कस्तो कुरो गरे, नयाँ पार्टीले गर्ने भनेको त्यही हो, पैसाले होइन, नयाँ पार्टीहरूसँग पर्याप्त खर्च हुँदैन, अनि नयाँ पार्टीलाई हुइम बचाउनु पर्छ होइन, अनि नयाँ जोगीले खरानी गर्छ भने जस्तो होइन। केटी माग्न जाँदाखेरि झिल्के भनेर जाने हो,
संसदमा पनि अब झिलिमिली हुने भयो नि त्यसो भए।
झिल्के भनेर जाने हो क्या, केटी माग्न जाँदा दिन
रोमान्स हुने भयो नि संसदमा त्यसो भए।
हो, बिहे गर्नलाई केटी हेर्न जाँदा दिन झिल्के भएर गइन्छ, त्यसकारण झिल्के हुन्छ हो,
अब दुर्गा प्रसाईं त सकियो नि त्यसो भए।
कसरी सकिन्छ?
अब सरकारले हेपे हेपे
दुर्गा प्रसाईं कसरी सकियो अरे? दुर्गा प्रसाईं अबको 2 वर्षपछिको यो राज्यको आवश्यकता हो।
2 वर्षपछि, 2 वर्षपछिको
के देख्नु भएको छ तपाईँले? भाइ, अब यो देशको प्रमुख प्रतिपक्ष को को कस्तो कुरा गर्नु, त्यतातिर नसोध्नुहोस् न, यहाँ सुन्नुहोस्, त्यसरी नहेर्नुहोस् तपाईँले।
होइन, सरकारले उनलाई झुक्क्याएको झुक्क्याइछ क्या, हेर्नुहोस् त। अनि भोलि आइजा पर्सि आइजा भनेको छ।
शेरचन्द ओलीलाई गतिलो धक्का यो 2 वर्षको बिचमा कसैले दियो भनेदेखि दुर्गा प्रसाईले दियो मान्नुहुन्छ?
त्यो दुर्गा प्रसाईं नै हो, हो मान्छु।
अब त्यो धक्का दिएका कारणले नयाँहरूलाई वातावरण पाउनु जित्न, ती नयाँलाई अम्लो ठडाउने नैतिक अधिकार शेरचन्द ओलीसँग छ?
छैन।
तिनले गल्ती गरे हुनाले नयाँ आएको होइन। अब ती नयाँलाई तलाउने गरी बोल्न सक्ने क्षमता भएको यो देशको अर्को मान्छे को हो?
दुर्गा
अब 2 वर्षपछिको आवश्यकता हो दुर्गा प्रसाईं।
भनेको नेपाल राजनीतिमा हिरो भएर निस्किन्छन्, नेपाल राजनीतिमा हिरो भएर निस्किन्छन् होइन त्यसो भए दुर्गा प्रसाईं।
हामी त्यसरी हेर्छौँ हामी। अब कस्तो कुरो, अब त्यस पछाडि के? अब तपाईँले अस्ति नै राप्रपा दुर्गा प्रसाईको कार्यक्रममा आयो नि, देख्नुभयो होइन तपाईँले? मञ्चमा चढ्या देख्नुभएको थियो नि। 2 वर्ष पछाडि पहिला काङ्ग्रेस पछि पछि एमाले दुर्गा प्रसाईको कार्यक्रममा छता चढ्छ, छता छता छता।
काङ्ग्रेस एमाले पनि, काङ्ग्रेस एमाले यतिसम्म त नभने काङ्ग्रेस के खान थियो?
ए यतिसम्म अहिले जनता छोराले 35 लाख घन्टी बज्यो भने यिनीहरूको बहुमत आउँछ। यिनको बहुमत आए पछाडि यिनलाई ठाडै च्यालेन्ज दिएर बोल्न सक्ने दुर्गा प्रसाईं हो हो भन्ने को? काङ्ग्रेस।
भनेको अबको 2 वर्षपछिको हिरो दुर्गा प्रसाईं,
हेर्दै जानु न तपाईँ, ए यसमा के हेर्नै पर्दैन।
दुई मात्रै छैन यसमा होइन?
यही अवस्था यथावत रहेमा योभन्दा अर्को अवस्थै रहँदैन, आउँदै आउँदैन।
उनलाई कसैले टेर्दै टेर्दैन, कसरी टेर्नु?
यही अवस्था कसले नटेर्नु? हिजो कसले टेरी थियो त?
सरकारले हेर्नुहोस् त।
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, पहिला सुरुमा दुर्गा प्रसाईं व्यापारी, त्यस पछाडि दुर्गा प्रसाईं mafia,
Medical mafia,
medical mafia, medical mafia पछाडि गएर माओवादी एमाले माफिया, मार्सी, सुन्नुहोस् है, मार्सी दुर्गा प्रसाईं, एमाले मार्सी, यो जम्मै हो मार्सी।
मार्सी चामलको भात,
त्यस पछाडि गएर फेरि दुर्गा प्रसाईं के? अभियन्ता, अभियन्ता। अब अहिले त्यो राजावादी छोडिदिनु न, अभियन्ता उनको।
राजावादी,
अब अहिले देशको स्टेट होल्डर अङ्ग्रेजीमा
स्टेक होल्डर, हो,
हो, आर्मीले बोलाएर प्रधानमन्त्रीको बेला कम्पिटिटरको रूपमा आए।
जङ्गी हो।
अहिले यो 5वटा स्टेप पार भयो, छैटौँ स्टेप आवश्यकता। आवश्यकता जसरी माओवादी क्रियाकाल, सुन्नु सुन्नु, जसरी हिजोको माओवादीहरूले युद्धमा लड्दै गर्दा, जसरी तराईमा आगो बल्दै गर्दा त्यो दिन आम जनतालाई अलिकता ढाडस दिने मान्छे को थियो थाहा छ?
त्यस्तै पऱ्यो भने दुर्गा प्रसाई प्रधानमन्त्री पनि बन्न सक्छन् होइन त्यसो भए?
खड्गे गिरी। एक मधेस एक प्रदेश भनेर माग्न आउँदा दिन खड्गे गिरीले के जवाब दियो थाहा छ? उसकै हजुरबाउ हो नि त थुतुनी जवाब होइन? मेरो बालकोटको आँगन पनि सम्म छ, त्यो पनि लिएर जाऊ, सम्म जति जम्मै तिमीहरूलाई भने हो।
भनेको त्यस्तै पऱ्यो भने दुर्गा प्रसाईं प्रधानमन्त्री पनि बन्न सक्छन् होइन?
पाउनुहोस्, माओवादीलाई के भने? माओवादीलाई अलिकति थर्काउन सक्ने, कसैले जवाब लाउनै फर्काउन सक्ने मान्छे को थियो? दुर्गा प्रसाईं। के त्यो ओली थियो।
ओली,
अब भोलिलाई को त? अब भोलिलाई को?
दुर्गा भनेको त्यस्तै परे प्रधानमन्त्री पनि बन्न सक्छन्।
दुर्गा। त्यो त भाग्यमा लेखाएको छ भनेदेखि त मैले भनिहालेँ, अजामेलले छोरालाई बोलाउँदाखेरि नारायण भने गयो वैकुण्ठ, है छोडिदिनु न, त्यो भाग्यमा भएको आउँछ।
ओके ओके, महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।